बोयफ्रेन्ड त खतरै रहेछ।
तिम्रो पो खप्परा छैन क्यार त नि।
के घाँस खतरै हाल्दो रहेछ।
ए अर्को बारे कुरा नगर भयो। नमस्ते हजुर।
नमस्कार नमस्कार। अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रबिन खड्काको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। भूपेन्द्र अधिकारी आउने बित्तिकै समाचारको शैलीमा सुरु गरेपछि रबिनजी पनि यतिखेर आफ्नो कपाल हल्लाइरहनु भएको छ। केही अगाडि बाल्टीबाट हिलो खन्याएको, चिसो पानी लाएको र ढाडसाड सबै कक्रा कुकुरो परेको भन्दै यतिखेर भ्युवर्सहरूलाई यतिखेर
दुखेसो पोखिरहेछ।
आफ्नो दुखेसो पोखिरहनु भएको छ। समाचार भन्दा भन्दै भूपेन्द्र अधिकारी अड्किएपछि यतिखेर मिलन मगरले उक्त समाचारलाई फुलफिल गरिदिनु भएको छ। मिलन मगर पछिल्लो समय टिकटकमा निकै सक्रिय रहँदै आउनु भएको छ। उहाँले रबिनजीलाई हर हमेसा हरेक गेमहरूमा उत्तिकै मात्रामा सहयोग पुर्याउँदै आउनु भएको छ। मिलनजीलाई फलो गर्नेको संख्या पछिल्लो समय 35,000 पुग्न लागेको छ। आज अब साथीहरूले 35,000 पुर्याउनु पर्ने भनेर आह्वान गरिएको छ। मिलनजीको 34,500 पुगेको र अब 500 साथीहरूले फलो गर्दा ठाउँको ठाउँ 35,000 पुग्ने भएकाले मिलनजीलाई सबै साथीहरूले फलो गर्न पनि आग्रह गरिएको छ। 7,800 करिब साथीहरूले प्लस आइकन थिच्दै जाने हो भने सम्पूर्ण अङ्कहरू पनि छिटो छिटो बढ्दै जाने र तपाईँको आइडी पनि फर you पेजमा कुद्ने भनिरहेका भूपेन्द्रलाई पनि फलो गर्नको निम्ति आग्रह गरिरहँदा धेरै साथीहरू तल डल्लो परिपरि हाँस्नु भएको छ। सरस्वती ओली पनि हाँस्दै हुनुहुन्छ, त्यस्तै एप्पल अप भन्दै हुनुहुन्छ। सोनिका टिना लगायत साथीहरू आउँदा को को अप को को डाउन भन्ने सन्दर्भमा भन्दा पनि फटाफट फटाफट साथी बढाउनको निम्ति आग्रह गरिएको छ। ओजी गोर्खालीको पनि यतिखेर 664 अङ्क पुगेको छ भने मिलन मगरको 600 भन्दा माथि अङ्क पुगिरहेको छ। फटाफट फटाफट सेयर गर्नुहोला। 8,000 भन्दा बढी मान्छेहरू हामी आइरहेका छौँ। डबल ट्यापिङ पनि 8.6 मिलियन अर्थात् 86 लाख डबल ट्यापिङ भइसकेको छ भने 8,000 भन्दा बढी मानिसहरूले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। तपाईँ कुन ठाउँबाट कस्तो अवस्थामा सुनिरहनु भएको छ, कृपया सल्लाह सुझाव पनि प्रतिक्रिया निरन्तर रूपमा राख्न सक्नुहुनेछ। अनि इन्टरटेनको निम्ति रबिन खड्कालाई भने तपाईँले फलो गर्न सक्नुहुन्छ। उहाँका हरेक गेमहरूमा, हरेक टिकटक लाइभहरूमा, हरेक टिकटकका भिडियोहरूमा उहाँले दर्शकहरूलाई सकेसम्म इन्टरटेन गराउने प्रयास गर्नुभएको छ। कसैको जिन्दगीमा मेल खाएमा उहाँले संयोग मात्र हुनेछ भनेर पटक पटक भन्दै आउनु भएको छ र पनि कहिलेकाहीँ जिन्दगीमा किचलो हुने गरेको पनि रबिन खड्काले जानकारी गराउनु भएको छ। यो इन्टरटेन मात्रै हो भनिरहँदा पनि मान्छेहरूले सिरियसली लिने, कहिलेकाहीँ त्यसैले लफडा गर्ने भनिरहेको सन्दर्भमा यतिखेर सेन्डु अर्थात् गन्जीमा मात्रै देखा पर्नु भएको छ। गन्जी चाहिँ लगाइराख्नको निम्ति दर्शकहरूले रबिनजीलाई सम्झाइरहेका छन्। अब मलाई फलो गर्ने साथीहरूमध्ये कसैको समाचार भन्ने भन्दै भूपेन्द्रले मलाई फलो गर्नको निम्ति पनि आग्रह गरेका छन् र फलो गर्ने मध्येको 100 नम्बरको कोही साथीहरूको आफूले समाचार बनाइदिने भनिरहँदा भूपेन्द्र को हुनुहुन्छ त 100 नम्बरमा साथीहरूले कमेन्ट गर्नको निम्ति पनि आग्रह गरिएको छ। अब बाँकी प्रसङ्ग रबिनजीबाट।
बोल्ने मान्छेको पिठो बिक्छ भने जस्तै बोल्दा बोल्दा गोर्खालीजीलाई मिलनजीलाई पनि टप्न थाल्नु भएको छ भूपेन्द्रजीले। यति बेला 5 वटा गेममा पनि धोबी खाएर 5 बाल्टी हिलो खनाएर रुबन खड्का थला परेर बसेका छन्। हिलो त खने गिजर बिग्रेको भएर चिसो पानी नहुँदाखेरि ज्यान कठ्याङ्ग्रिएर भोलि पखाला पनि लाग्ने हो कि भन्ने आशंका गरिएको छ।
दाजु बहिनीले धोबी हानेर रुबिनजीलाई हिलो खन्याउनु लाग्यो।
गिजर बिग्रिएर नि रबिन खड्काले एक महिनासम्म किन बनाएको छैनन् भनेर यहाँ श्रोताहरूले सोधिराखेका छन्।
दाइले
हो नि।
के रे
गिजर बिग्रेर एक महिनासम्म किन बनाएको छैनन् भनेर सोधिराखेका छन् भनेर।
कारण पछि आउनेछ भनेर जानकारी गराउँदैछु।
आफूले होइन यस्तो के आफूले कमाएको पैसा दिन दुखी गरिबीहरूलाई सहयोग गर्दा गर्दै रबिनले भने आफ्नै गिजर अहिलेसम्म बनाउनु भएको छैन।
दावलले छोडेपछि
अब अरूलाई मात्रै सहयोग गर्ने होइन, आफ्नो गिजर पनि बनाएर नुहाउनु परे पनि तातो पानीले मात्रै नुहाउन को निम्ति दर्शकहरूले यतिखेर आह्वान गरेका छन्। भूपेन्द्र अधिकारी बोल्नेको पिठो बुक्छ भनिरहँदा मिलनजी र ओजी भन्दा पनि भूपेन्द्र अधिकारी अगाडि बढ्नुभयो भन्ने रबिनजीको प्रश्नको उत्तरमा भूपेन्द्रले आफू कहिले पनि मिलनजी र ओजी गोर्खाली भन्दा अगाडि जान नसक्ने भन्दै यो पोइन्ट त च्याङ्बाको करामत भएको पनि बताएका छन्। च्याङ्बाले आफूलाई 100 अङ्क प्रदान गरेको र त्यही 100 अङ्कका कारण आफू थोरै अगाडि जस्तो देखिएको भए पनि यतिखेर च्याङ्बा भाग्यमा तिम्रो नाम होस् अथवा नहोस् तर मुटुमा भने तिमी नै सधैँ रहनेछौ माया भनेर लेख्नुभएका च्याङ्बालाई करिब 13,000 मानिसहरूले फलो गर्नुभएको छ।
तपाईँहरू बोल्नुहोस्, म त आज बोल्नुहोस् न, ढाड कक्रक्क परेर बसिरहेको छु भनेर जानकारी गराएँ। साँच्चै यार खुर्सानी अनि चिसो पानीले गर्दा ढाड कक्रक्क भयो, के ढाँट्ने यार।
होइन, गाह्रो गाह्रो हुन्छ।
मैले अघि लास्टको चाहिँ क्या खतरा भएर चाहिँ लाख कसरी गर्यो होला।
भर्खर 5 बाल्टी हिलो खनाए अनि खुर्सानी पनि फेरि पिरो परेछ क्या त्यसकी भैँसकी
दाजु बहिनीले रुबिनजीलाई मजाले हिलो खन्याउनु लाउनु भएको।
यो अहिले त्यो रबिनजी टिकटकको लागि नि छुट्टै खोर्सानी पाउँदो रहेछ नि, यसो देखाउने मात्रै।
हो कता अझ अमिलन चाहिँ के अरे
दाजु बहिनीले रुबिनजीलाई मजाले हिलो खन्याउनु लाउनु भएको छ बेचारालाई हिलो।
फला नै पार्नु भएन।
त्यत्रो गिफ्टिङ गरेर लास्टमा दाइरे यार।
सबै नाटक हो यो।
झन् नेपाल नबुझ्दो रहेछ है।
हामीलाई पनि नेपाली चाहियो, के अरे त्यस्तै खालको गिफ्ट चाहियो त नेपाली बहिनीहरू, बहिनी दिदीहरू।
तिनीहरूलाई पनि यस्तै बोयफ्रेन्ड चाहियो यार, कोही छ?
कति कति राम्रो है बोयफ्रेन्ड त, बोयफ्रेन्ड त यस्तो पो हुनुपर्छ त।
सिधै 2 मिलियन लोड गरेर गेम खेल्न थाल्दो रहेछ। 10 गेम हान्यो भने 15 गेम, 16 गेम, 20 गेमसम्म प्ले गर्छ नि, कहाँ सक्छ कि?
उसले 10-15 लाख 10-15 लाख लोड गरेर हान्दो रहेछ जस्तो लाग्यो।
अरे मिलनजी अस्ति मैले अस्ति त्यो मेरो साथी उसँग खेल्थेँ कि त उसको नाम मरियम रश्मा, अनि यति ठुलो होस्ट त्यो लाइभ प्रो, त्यसलाई धुलो चटाइ यार। अझ नन स्टप युनिभर्सको त बर्सात गर्थ्यो यार।
धेरै दिनको लागि होइन, धेरै दिनको लागि होइन, त्यस्ता धेरै दिनको लागि होइन।
हामीले एक फाल्दा उसले 3 फाल्दो रहेछ।
हामीले पनि देखिएछौँ कस्ता कस्ता मिलियनरहरू यहाँ अमेरिकामा धोबी भएर बुढाबुढी डिभोर्स भएको छ।
तर केहीसम्म ए होइन होइन, अरू कुरा नगरौँ, के छैन, अरू कुरा नगरौँ अब ठिक छ। अरू के छ, अरू नयाँ हल्ले चले गाइस। यसो भूपेन्द्रजी यसो फेरि नन स्टप यसो तपाईँले भन्दाखेरि यसो फलोवर्स बढिरहेको थियो सबैजनाको यार।
यस्ता गिफ्ट
अब अर्को आइडीबाट भन्नुपर्छ जस्तो
कति बाटो यार, फेरि फेरि आडी बोकेर नि के हो,
चलाक हुनु
होइन, फलो गर्ने यिनै साथी हुन्, अर्को आइडीबाट तान्नु ल रबिनजी, म त्यसबाट भन्छु।
के हो तपाईँ बाटो यार, सबै आडी बराबर कुरो गर्ने।
हाम्रो जस्तो एउटै हुनु पर्यो भूपेन्द्रजी।
म आउँछु।
ल लास्ट बाटो मान्छे यार।
कडा।
हेट तेरि के हो कुरो,
खै त।
गाह्रो छ हौ, गाह्रो
गाह्रो छ। गोर्खाली भाइ कता हो, यात्रामा हो कता, स्टोरीमा कता देखेको थिएँ?
यात्रामा होइन त, यहाँ गाडीको डिलरसिपमा आएको छु। अस्ति गाडी किन्दाखेरि यहाँ चाबी पुरानो गाडीको थियो, पुरानो थियो कि यहाँ, त्यही भएर आएको छु क्या त।
ए ए अँ भाइ,
ल गाइज, अब के छ भन्दाखेरि नमस्कार, अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रबिनजीले यतिखेर अर्को आइडी भूपेन्द्रलाई पनि फटाफट तानेका छन्। भूपेन्द्रको यो आइडी पनि अरूको भन्दा माथि अङ्क पुग्यो भने चाहिँ अचम्मै हुने भन्दै यतिखेर दोस्रो आइडीमा पनि निकै नै बाठो भएको भन्दै भूपेन्द्र अधिकारीलाई कसरी त लगाउने भन्ने विषयमा पनि आन्तरिक गृह कार्यमा छलफल यतिखेर जुटेको छ। भूपेन्द्रले सबै आइडी लिँदै फटट बोल्दै सबैभन्दा अङ्क माथि पुर्याउँदै यसरी दर्शकहरू बटुल्दै जाने हो भने अरू हेरेको हेरै हुने र अरू टुवा पर्ने भन्दै यतिखेर अरू साथीहरूले आन्तरिक छलफल गरेर भूपेन्द्रलाई कसरी हुन्छ त लगाउनै पर्ने भन्ने खालको छलफलमा जुट्ने भनिरहँदा यो समाचार सुनेर धेरैजना साथीहरूले ओ my God भन्दै कमेन्ट कुदाउनु भएको छ भने डल्लो परिपरि हाँस्नेको सङ्ख्या पनि बढ्दै गएको छ। दारी किङले आफ्नो आइडी देखाइरहनु भएको छ भने फेरि तिम्रो याद आयोले पनि आइडी देखाएको देखाइ हुनुहुन्छ। मिलनजी यतिखेर निरन्तर रूपमा हामीसँग हुनुहुन्छ। लामो समयदेखि रबिन खड्कालाई मिलनजीले सहयोग गर्दै आउँदा यतिखेर मिलनजीको फलोवर्सको सङ्ख्या पनि बढ्दै गएको छ। 849मा किन अड्किएको छ भनेर प्रश्न गरिरहेका यतिखेर दर्शकहरूलाई मिलनजीको 1000 पोइन्ट माथि पुग्नुपर्ने र उहाँले नै गेम रोमान्टिक बनाउनु भएको भन्दै मिलन लगायत अरू साथीहरूलाई पनि फलो गर्नको निम्ति आग्रह गरिरहँदा भूपेन्द्रको 626 अङ्क पुगेको छ र 7200 सबै साथीहरूले यदि भूपेन्द्रको नामको छेउको रहेको प्लस आइकन थिच्दै जाने हो भने 12,000 भन्दा बढी अङ्क तुरुन्तै पुग्ने, तर धेरै साथीहरूले भने प्लस थिच्न अल्छी गर्नुभएकै कारणले आइडी पनि फ्रिज हुने सम्भावना बढेर गएको छ।
यो त
सपोर्ट गर्ने बेलामा मिलनजीले सपोर्ट गर्ने, तर फलोवर्स बढ्ने बेलामा तरुनी मात्र बढेकोमा मिलनजीबाट घोर आपत्ति जाहेर भएको छ।
तरुनीहरूले त ब्याग पनि दिन्छ नि त फेरि।
सपोर्ट गर्ने बेलामा मिलनजीले हजारौँ कोइन हान्ने, तर फलोवर्स बढ्ने बेलामा तरुनीहरूको मात्र बढ्ने भएकोले सम्पूर्ण टिम यति बेला आपत्तिजनक व्यक्त गरिएको छ।
महिला र पुरुषहरू दुवैजनाले उत्तिकै गिफ्ट गरेर दुवैजना गेस्टमा आए पनि पुरुषको भने फलोवर्स नबढ्ने तर महिलाको मात्रै फलोवर्स बढ्ने समस्या पछिल्लो समय टिकटकमा बढ्दै गएको छ। रबिनजीको टिकटक लाइभमा आएका मिलन, भूपेन्द्र, ओजे गोर्खाली लगायत पुरुष साथीहरूको फलोवर्स कम्ती भए पनि टिना, सरू लगायत अरू साथीहरू जो जो आउनुहुन्छ उहाँहरूको चाहिँ फलोवर्स किन हातै बढिरहेको छ भन्ने प्रश्नमा पनि गम्भीर मूल्याङ्कन हुनुपर्ने र मानिसहरूको साइकोलोजीको पनि अध्ययन गरिनुपर्ने निष्कर्ष निकालिएको छ।
बहिनीहरूले धेरै माया गरेर होला सायद।
बोल्ने मान्छेको पिठो बिक्छ भने जस्तै भर्खर मात्र भूपेन्द्रजीको फेरि पनि यो आडीमा नयाँ हजार पुगिसक्यो भने
फेरि 1000 पुग्यो गाइस,
साँच्चै कति छिटो पुगेको हो।
गाइस 7000 छौँ, फटङटक जाउँ न, सबै जाउँ न साथीहरू, आज रेकर्ड ब्रेक हानिदिउँ त ल।
अरू मान्छे जहाँको त्यही।
टिनाजीले पनि भन्नुभयो होइन, मिलनजीले पनि भन्नुभएको छ सबै साथीहरूले भूपेन्द्रलाई फलो गर गाइज भनिरहँदा तपाईँ किन अहिलेसम्म हात, तपाईँको उमेर घट्दैन प्रभु, तपाईँको इज्जत पनि जाँदैन प्रभु। अनि अर्को कुरो,
होइन, नगर्नुहोस् नगर्नुहोस्, त्यो गरे र नगरे एउटै कुरो हो क्या। आज बढ्यो भोलिपल्ट
भोलि उठ्दा त छैन, चार पाँच त्यो आज बढाएको जति सबै सुति जान्छ फेरि।
नगर्नुहोस् नगर्नुहोस्, तपाईँहरूले गर्नुहुन्न।
ए साँच्चै नि, साँच्चै एउटा सिरियसली कुरा साथीहरूलाई के छ भने रबिनजीको शुभचिन्तक 7100 हेर्दै हुनुहुन्छ। मैले स्वस्थानी परमेश्वरी व्रत कथा आफैले वाचन गरेर यो माघदेखि फागुन के भन्छ पुसदेखि माघसम्म एक महिनाभरि वाचन गरेँ। अब 2 अध्याय रहेको छ, साङ्गे पनि आयो गाइज, यो आइतबार साङ्गे छ, त्योभन्दा अघि नै अब भोलि र पर्सिमा म 2 अध्याय पनि सक्दैछु। अन्तिममा म प्राय रबिनजी त्यहाँको बिहान यहाँको बेलुका वाचन गर्छु। एक दिन चाहिँ भोलि चाहिँ कहिले हुन्छ म बिहानको समयमा आउँछु कि टिकटकको अन्तिममा तपाईँसँग जोडेर तपाईँको भ्युवर्सलाई उता स्वस्थानीको साङ्गेमा जानुपर्छ होला हौ, के गरौँ?
खै अब कुनै
भोलितिर त्यो गर्नुपर्छ होला मिल्यो भने।
गाइस प्लिज फलो गरौँ साथीहरू। आज
अमेरिकाको वासिङटन स्याटल नजिकैबाट जोडिएका भूपेन्द्र अधिकारीले आफूले विगत लामो समयदेखि स्वस्थानी परमेश्वरी व्रत कथा वाचन गरिरहेको र उक्त कथाको साङ्गे पनि अब आज र भोलि कुन दिन हुने भनेर टुङ्गो नभएको र टुङ्गो हुने बित्तिकै रबिनजीको अन्तिममा छुटिनुभन्दा अगाडि एक मिनट रबिनजीसँग जोडिएर सम्पूर्ण शुभचिन्तक र भ्युवर्सहरूलाई पनि आफूले स्वस्थानी परमेश्वरीको व्रत कथा सुनाउने र समाचार सुनाउने बाचा गरेका छन्। हरेक दिन अमेरिकाको वासिङटन स्याटलको समयअनुसार बेलुकी साँझ पख 7 बजेको आसपासमा आएर भूपेन्द्रले न्युज र श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सुनाउँदै आएका छन्। विगत एक महिना यता उनले यो कथा सुनाउँदै आएका छन् र पोहोरको साल पनि उनले यसै गरेका थिए। अरू बाँकी विविध विषयवस्तुमा पनि भूपेन्द्रले आफ्नो आवाजलाई निरन्तर रूपमा राख्दै आएका छन्। मिलनजीको पनि यतिखेर 1000 क्रस गरिसकेको छ। अब भने उज्यालो 90 नेटवर्कको समाचार जस्तो शैलीमा छिटो छिटो भन्नुपर्ने भन्दै भूपेन्द्रले यतिखेर उज्यालोको शैली पनि सुरु गरेका छन्। उज्यालोको शैली सुरु गर्ने बित्तिकै टिनाजी यतिखेर हाँस्नु भएको छ। नमस्कार, काठमाडौँ उपत्यकाबाट उज्यालो 90 नेटवर्क सँगसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र इन्टरनेटमा www.unn.com.np मार्फत संसारभर एकसाथ प्रसारण भइरहेको काया कैरनमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। आज मिति 2000 यति यति भन्दै मिति प्रस्तुत गरिसकेपछि काया कैरन सुरु गरौँ। अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरका शीर्षकहरूबाट रबिनजीको टिकटकमा आज पनि हिलो खन्याइएको छ, ढाड कक्रिएको भन्ने समाचार बाहिरिएको छ। मिलनजीले जति नै सपोर्ट गरे पनि एक दुईवटा गेम भने हारिएको भन्दै हाम्रा पनि दिन आउँछन्, कुनै दिन तिनीहरूलाई पनि पछार्नुपर्छ भन्दै मिलनजीको अभिव्यक्ति लगायतका खबर प्रसङ्गहरू हामीसँग आज रहेका छन्। टिकटकमा यतिखेर 6600 भन्दा बढी मानिसहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने भूपेन्द्रको पनि 2000 फलोवर्स बढ्न लागेको छ। सबै साथीहरूले फलो गर्नको निम्ति भूपेन्द्रले आग्रह गरिरहँदा रबिनजीको टिकटक लाइभमा यतिखेर 8.7 मिलियन डबल ट्यापिङ पुग्न लागेको छ। रबिनजी पछिल्लो समय टिकटकमा निकै सक्रिय भइरहँदा उहाँलाई फलो गर्नेको सङ्ख्या पनि 18 लाखभन्दा बढी रहेको छन् भने 5125 जनालाई उहाँले फलो ब्याक समेत दिनुभएको छ। टिकटक लाइभ समय हरेक दिन नेपाली समय अनुसार 9 बजेदेखि 12 बजेसम्म हेर्न नभुल्नुहोला। सबै मिलेर रमाइलो गर्नेछौँ। सहयोगी हातहरूप्रति सधैँ उच्च सम्मान साथै दर्शकहरूलाई पनि उच्च सम्मान छ भनेर निकै राम्रो बायो रबिनजीले टिकटक लाइभमा लेख्नु भएको छ। भूपेन्द्रले निकै लामो समाचार भनिसके पछाडि अब सास फेर्नको निम्ति एकैछिन म्युटमा बसेका छन्।
मेरो भने शरीरमा, मेरो भने ज्यानमा जता पनि उतै हिलो टाल्दै सास फेर्न पनि नपाएकोमा घोर आपत्ति व्यक्त गरिएको छ। यो ढाड लास्ट ढाड दुखेछ, म त केही बोल्न सकेन आज त्यार। धेरै चिसो भएर होला ढाड दुख्छ लास्ट। गाइस प्लिज सबैले फलो गर्नुहोस् प्लिज गाइस, ल सबैले फलो गर्नुहोस् प्लिज उहाँलाई। ड्याङ्गे रमाइलो भएको छ जोस्।
ए एउटा कमेन्ट आयो, म त्यसमा यहाँ जस्टिफाई गरिहाल्छु है। होइन, धर्म जुनसुकै माने पनि म पनि मस्जिद पनि जान्छु, चर्च पनि जान्छु, सबै धर्मले आखिरी सत्य बोल्नु भनेको छ, कसैको नलुट्नु भनेको छ होइन। सत्य बोल्ने कुरामा र सत्यको पक्ष लिने कुरामा म आफै पनि सबै धर्महरू, मैले यहाँ अहिले यत्तिकै टिकटकको लागि भने होइन रबिनजी, म आफू मन्दिर पनि जान्छु, मस्जिद पनि जान्छु, म अमेरिकामा यहाँ चर्चमा साथीहरूले जाउँ भन्नुहुन्छ सन्डेको दिन जान्छु। सबै ठाउँबाट राम्रो ज्ञान, सत्यको पक्षमा अडिग हुने गरेको ज्ञान लिने हो नि त होइन। Thank you so much है साथीहरू।
ल गाइस 12:41 गएको छ, एकपल्ट सबैले फलो गर्नु चाहन्छु है। रमाइलो। अरू पनि बोलाउँ न गाइस यार, के छ हाम्रो च्याङ्बा दाइ, के सन्चो नि दाइ? च्याङ्बा दाइ
एकदम ठिक छ।
के छ हालखबर?
एकदमै ठिकै छ, यहीँ बसिरहेको खाना खाएर।
ठिक छ। अरू के छ? टिनाजी, अरू के छ? अनि एप्पलजी सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
रमाइलो भयो लास्ट लास्टमा गेम मारामार भयो यार।
हामीले एक
मारामार भयो काटाकाटको तिमीलाई तानेर, मारामार भयो काटाकाटको।
हामीले एक दिँदा तिन दिँदा रहेछ अनि।
यहाँभन्दा धेरै धोबी खाने ठाउँै छैन क्या, होइन?
हजुर मिलनजी,
यहाँभन्दा धोबी खाने ठाउँै छैन।
भो 5 बाल्टी किलो खाएँ म अगाडि।
रुबेनजीको त खोर्सानी पनि खनाउनु परेछ, उल्टो सावर पनि गरिरहेछ, उता गएर बाहिर गएर हिलो पनि आम्मा।
अब चिसो पानी औडा यार।
ज्यान चाहिँ स्ट्रङै रहेछ है।
त्यो
गोर्खा केही छ त गोर्खाली, दुई चारवटा शब्द राख्दैन,
पोखरीले नि पोखरीले
पोखरीले भएर होला।
गोर्खाली मेरो भाइ दुई चार शब्द राखिदेऊ रे।
मिठो मिठो शब्द राख्दैन दुई चारवटा, अब के गर्छौ त?
कालीगण्डकी दाइ,
नेट स्लो रहेछ।
दाइ
हजुर भाइ,
अहिले बागलुङमा त भाइ
म भोलि आउँदैछु पोखरा।
भोलि पोखरा मेरो पनि भोलि जाने काम छ, यसो टाइम पनि भेटौँला है।
अँ म आउँछु भाइ, खुकुला मिल्छ भने म आउँछु है भाइ।
कता लेक साइडमा आउनु दाइ?
हजुर।
लेक साइडमा भेट्ने?
म ल सायद 5-6 बजी हुन्छ।
मेरो पनि 4-5 बजीतिर जाने काम छ। अब एकजना साथी हुनुहुन्छ कि पर्सि घर फर्किने रे,
ल आउनु न। हजुर।
अनि उहाँको आउने, त्यही भएर म भोलि जाने भनेको, सकेसम्म भेटौँला है। फेरि कुनै कारणवश भेट्न पाएन नरिसाउनुलाई।
होइन, म फोन गर्छु भाइलाई, हुन्छ।
त्यही त।
It's okay.
भूपेन्द्रजी ह्यान्डसम हुँदै गर्दाखेरि यति बेला तरुणीहरूको लाइन लागेको छ भने मेरो अनुहार देखेर केटीहरूले अलिकति भएका पनि भएका छन्।
भूपेन्द्र अधिकारी पछिल्लो समय रबिन खड्कासँग जोडिएसँगै उहाँलाई भूपेन्द्रलाई तरुनीहरूले पनि फलो गर्नेको संख्या बढ्दै गएको छ।
कपाल चाहिँ
यद्यपि आफू विवाहित भएको र आफू विवाहित भएको जानकारी गराउनै हरेक दिन आफ्नै अर्धाङ्गिनी, आफ्नै बेबी, आफ्नै श्रीमतीसँगको भिडियो हाले पनि कतिपय तरुनीहरूले भने अझै पनि पछि नछोडेको जानकारी गराएका छन्।
धेरै तरुणीको पछि लाग्दाखेरि, धेरै तरुणीहरूले फलो गर्दाखेरि मेरो अस्ति यता न उता हातमा जुत्ता होला भन्ने आशंका व्यक्त गरिएको छ। किनभने यति बेला पछिल्लो समयमा रुबेन खड्काको यति बेला चियावाली अथवा जालीवाली सबैले छोडेका छन् भने एक्लो फिल गरेका छन्।
साँच्चै आजदेखि त छोडेकै जस्तो लाग्यो।
यति बेला टिकटकमा धेरै धेरै एकदमै तरुणीहरू पछि लागेको अवस्थामा भने मेरो लागि धेरै पछि लागेको अवस्थामा भने टिना तामाङले चाहिँ यति बेला अघिको गिफ्ट जस्तै एउटा राम्रो बोयफ्रेन्ड पाए भर्खरै बिहे गर्ने आशंका जाहेर गरेकी छन्।
कोइनै कोइनको बस्तात होइन, एक हान्दा तिन हान्नु पर्यो।
यति बेला टिना तामाङको पनि बिहेको कुरा भए लगत्तै सरोजीले पनि मलाई पनि चाहियो भन्दा एकदमै बुढेसकालमा
आशिको बहिनी, आशिको बहिनी फेरि।
मिलन मगरजीले भने कार्यक्रमको सुरुवातमा यति बेला पहिले भनिसक्नु भएको छ कि यस्तै यस्तै ठुल्ठुलो प्ले गर्ने यसो गिफ्टिङ गर्ने एकजना गर्लफ्रेन्ड भए कन्ट्याक्ट गर्नु भनेर जानकारी व्यक्त गरिएको छ।
छैन सर, छैन छैन, हामी उमेर ढल्किसकेको मान्छेहरू पनि छैन।
रुबेन खड्काको भने यति बेला जालीवाली चियावाली सबै छोडे लगत्तै पाकिस्तानी केटीसँग बल्ल बल्ल झन् फेरि पनि लभ पर्न लागेको जाहेर गरिएको सङ्केत पाइएको छ।
टिकटकमा महिला र पुरुषहरू दुवैले फलो गर्ने भए पनि महिलाहरूले फलो गर्दा महिलाहरूसँग लट्ठ नपर्नको निम्ति रबिन खड्काले भूपेन्द्र लगायत सबै साथीहरूलाई चेतावनी दिनुभएको छ। आफूले धेरैजनासँग एकैचोटि खुट्टा हाल्ने हुँदा दुईटै खुट्टा एकैपटक दुईटा नाउमा दुईटा खुट्टा राख्दा एक्सिडेन्ट हुन सक्ने भन्दै सबैसँग भन्दा बरु आफ्नै घरवालीसँग नि माया प्रीति गर्न र अरूलाई शुभचिन्तककै हिसाबले लिनको निम्ति पनि आफूले जिन्दगीमा ठुलो पाठ सिकिएको रबिनजीले जानकारी गराउनु भएको छ। आफ्नो नाम विगतमा धेरै धेरैजनासँग जोडिए पनि लास्टमा कोही पनि नभएको भन्दै दुखेसो गरिरहेका रबिनजी यतिखेर पाकिस्तानी को फलानुसँग म साथी हुँदैछु भनेर मक्ख समेत देखिएका छन्।
यति बेला सरोजीलाई यति बेला एउटा राम्रो जोडी खोज्ने भन्ने सन्दर्भमा कुरा गरिएकोमा सरोजीबाट कमेन्टमा एकदम नराम्रो एङ्ग्री इमोजी आएको व्यक्त गरिएको छ। वृद्धावस्था खाने बेलामा, वृद्ध भत्ता खाने बेलामा पनि यो कस्तो खाले बिहा भनेर उहाँबाट घोर आपत्ति जाहेर गरिएको प्रत्यक्षदर्शी टिना तामाङले बताए।
उमेरले छेक्दैन हौ। तपाईँले उमेरले छेकाएको छ र त्यस्तै त हो नि।
जति पढायो जति पाठ 16 दुना 8 भने जस्तै आफ्नै जिन्दगीमा धेरैजनासँग नाम जोडिएपछि समस्यामा परेका रबिन खड्का अरूलाई उपदेश दिन थालेपछि फेरि नयाँ साथी भेटिने बित्तिकै उहीसँग पनि उत्तिकै हिमचिम बढाएका छन्। यही कारण जति पढायो पाठ 16 दुना 8 भने जस्तै जिन्दगीमा जतिपल्ट लडे पनि फेरि त्यहाँबाट पाठ सिक्नुको सट्टा फेरि लड्नको निम्ति खाल्टो खनेका हुन् कि भनेर यतिखेर शुभचिन्तकले प्रश्न गरिरहेका छन्। विश्व सुन्दरी नै अगाडि आएर प्रकट भए पनि आफ्नो घरवाली, आफ्नी श्रीमती, आफ्नी अर्धाङ्गिनीसँग सधैँभरि सकारात्मक भइरहन र उनैलाई मात्रै माया गर्न दर्शकहरूले शुभकामना दिएका छन्।
घरकै श्रीमतीले भने बोल्ने बित्तिकै हान्ने गोरु जस्तो भएकोले रुबिन खड्का अन्त अन्त पल्केको स्रोत केन्द्रले बताए।
मार्यो मार्यो।
आउँछ है पछाडि एक
अब यो लाइभ रेकर्ड गरेर फेरि भाउजूलाई पठाइदिएर फेरि समस्या आउला जस्तो छ।
सारङ्गी रेटिन्छ, एउटी अर्को भेटिन्छ भनेर भूपेन्द्र अधिकारीलाई रुबिन खड्काले कडा चेतावनी दिए।
कोही के अरे हाम्रो तल सरुजी आशिकाजी देख्दै थिएँ, अब पालो गर्नुपर्छ होला रबिनजी।
कता हुनुहुन्छ खै?
तल हेर्नु नि।
टिना तामाङको उज्यालो अनुहार देखेर बोयफ्रेन्डहरूको पछि लाग्ने अवस्था आइरहेको छ भने सरुदीलाई देखेर अलिकति भक्का भूत पनि तर्सेर भएका छन्।
दिदी फायर हुनुभएको छ है, मार्नुहुन्छ अहिले।
सरुदी कहाँ
त्यो अघि त थियो।
के छ मिलनजी, एउटा मिठो ज्ञान दिनुहोस् यार।
आजको जस्तो धोबी रुबिनजीले कहिले खानुभएको थिएन होला। मलाई त्यही मनमा खिन्न भइरहेछ क्या, हाउ भन्ने।
होइन केही छैन मिलन, त्यस्तो सोच्न हुन्न यार, हाँस मजाकमा यसो भइरहन्छ।
होइन, मैले सोचेँ, मलाई लागेको जिज्ञासा मात्रै भने यस्तो त नहुनुपर्ने भन्ने सोचिरहेको।
म त नै म त हारे पनि एकदमै खुसी छु मिलनजी यार। तपाईँ कमसेकम यार मेरो सदाले ब्याक सपोर्ट दिने कोही त छ नि यार, कमसेकम तमासा त भएन नि, कमसेकम गेम त रमाइलो भयो नि त।
आज हामी हेर्नेलाई नि रमाइलो भएको थियो।
त्यति तपाईँले त विश्वास गर्नु ठुलो कुरो हो क्या।
होइन, मलाई चाहिँ खिन्न भएको चाहिँ त्यो कारणले भइरहेको क्या, सोचिरहेको छु क्या म, के होला
त्यत्रो त्यत्रो केही भएन मिलनजी, मलाई केही भएन यार।
तगडा हुनुहुन्छ,
कि त हो कि।
झन्नको ज्यान ताको रहेछ हेर्नुहोस्। उसले अस्ति हामीले त तपाईँले धोबी हानेर उसले मुखा सेन्ट छ र नि त, पुरा राति राति उल्टी भएर उसलाई बोमिट भएर उसले चाहिँ पुरा मेडिकलमा गएर अनि मेडिकलमा गएर दबाई खाएको अरे।
त्यही रिस पोख्न आएको भनिरहेको थियो अघि, सुनिरहेको थिएँ मैले पनि।
उसलाई कति गाह्रो भयो भनेपछि त होइन, मलाई त केही पनि हुन्न हौ, झन्नको ज्यान ताको रहेछ यार।
होइन, भन्दाको मतलब उता म्यामले चाहिँ त्यही भनिरहनु भएको थियो, त्यही रिस चाहिँ उयो फर्काउन आएको भन्दै हुनुहुन्थ्यो नि त।
होइन होला खै थाहा त मलाई थाहा भएन, तर स्ट्रङ रहेछन्। त्यस्तै बोयफ्रेन्ड टिनालाई पनि चाहियो क्या।
खतरा रहेछ। अनि हामीले यता एक हान्दा 3 आउँदो रहेछ।
होइन, त्यही जस्तै हामीले धोबी हानेको थियौँ होला, त्यो सेन खुवाएको बेलामा धोबी हानेको थियौँ नि त, त्यही रिस पोख्न आएको भन्दै थियो अघि मलाई।
गाह्रो। अँ हो, त्यो बेला जितेको थियो नि त।
त्यो मैले उसले भनिरहेको त्यही भनिरहेको, ठिकै छ, it's okay, game is not a big deal होइन।
त्यही त।
Sometime win, sometime lose is like not a big deal, but it's okay, let me know.
यो सरदिले मलाई एसएमएस गरेर सरदिलाई पिट्छु अहिले म। अँ मिलनजी केही छैन,
ल हुन्छ रबिनजी, मिलनजी, हाम्रो गोर्खाली लगायत टिनाजी सबैलाई है फलो गरिदिउँ, हाम्रो मिलनजीदेखि लिएर यता टिना सबै साथीहरूलाई।
हुन्छ,
विशेष गरेर यो विकेन्ड अहिले सप्ताहन्त चलिरहेको छ, शनिबार आइतबार रमाइलो गर्नुहोला। जो जो साथीहरू जता जता हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, रबिनजीका शुभचिन्तकहरू टिकटक लाइभमा आउँदै गर्नुहोस्। रबिनजीलाई अझै धेरै माया देखाउनुहोला, सद्भाव दिनुहोला, सकारात्मक कमेन्टहरू दिनुहोला, ऊर्जा दिनुहोला, ताकि उहाँले आगामी दिनहरूमा पनि फेरि यो टिकटक त एउटा यहाँ देखिने स्क्रिन मात्रै छ, उहाँको आफ्नो जिन्दगीमा धेरै साथीहरूलाई उहाँले सहयोग गरेको पनि पाएँ, त्यस्ता दिन दुखी गरिब होइन, त्यस्ता साथीहरू धेरैलाई उहाँले हेल्प गरेको पनि देखिएको छ। सबै कुराहरू भिडियोमै देखाउनु पर्छ भन्ने छैन, उहाँले योभन्दा अगाडि बायोमा पनि लेख्नु भएको थियो, त्यो हिसाबले त्यो सम्झेर पनि तपाईँले यहाँ उहाँलाई सपोर्ट गरिदिनु होला, उहाँलाई सद्भाव, माया, प्रेम, स्नेह सबै कुरा देखाइदिनु होला है त। Thank you so much रबिनजी, आउँदै गरौँला। हस्।
धन्यवाद sir, thank you for time. ल गाइज, ल अब है 5000 मेरा मित्र हामी अन्तिममा छौँ, लगभग 12 बजेर 50 मिनट गएको। सर पनि छन् र यहाँ, ए सरी सर आशिका पनि छन् र यहाँ, आशिका पनि आउँछु टाइममा औषधि खान बिर्सेको बिर्सेछ, यो सर्दी पनि बौलायो।
त्यो अघि त
आशिका पनि छौ तिमी? Are here? मेरो त साँच्चै आज चिसोले होला कस्तो ढाड कक्रक्क बनाए, साँच्चै के ढाँट्नु यार।
धेरै खायो नि त आज पहिल्यैदेखि।
बुढेसकालमा चिसो पानी खन्याएर रुबिनजीको ढाड कक्रा कुकुरो भएको छ अरे है। अब ढाड सेकिदिने मान्छे
हे स्रोत केन्द्रले बतायो भन्न, स्रोत केन्द्रले बतायो भन्न।
पहिला चिया खाएर बसे जस्तो हुन्छ त नि, पहिला चिया खाएर
लास्ट
दाजु बहिनीले आएर रुबिनजीलाई धोबी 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 धुलाई, योभन्दा धोबी हुने ठाउँ नहुने गरी हानेर।
बसे जस्तो हुन्छ त।
जानुभएको छ है।
होइन, केही छैन, गेममा हार्जित हुन्छ यार।
यहीँ छ नि त।
ए मैले ताने ताने। नमस्ते बहिनी, सन्चै सन्चै हो?
नमस्ते ससुरा, एकदम सन्चो भाइ।
नमस्ते बहिनी, नमस्कार।
Welcome Gita, नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ सबैजना?
ठिक छ बहिनी, म त अलिकति आराम छैन बहिनी, के ढाँट्ने यार। 5 बाल्टी हिलो खाना, उल्टा सावार, ए मेरा बा चिसो पानीमा नुहाउने, ओहो ढाँट त कक्राक्कै भयो मेरो त, के ढाँट्ने यार। उफ, केही छैन गाइस, ल सबैले फलो गर्छु ल। अनि के छ हाम्रो, के छ बहिनी आशिका, सन्चै हो तिमी?
म त एकदम सन्चो छु।
हिजो अस्ति कता बिजी भयो?
मैले भने त पिकनिक गएको थिएँ दाइ म।
ए, कति दिनको छुट्टी लिएर?
छुट्टी लिएर होइन, एक दिन त गएको हो। एक दिन चाहिँ अफै थियो।
ए ठिक छ नि त। देखेँ कता कता स्टोरीमा देखेको थिएँ मैले।
अँ, हालेको थिएँ नि मैले।
ठिक छ ठिक छ।